डुप्टिन अस्पतालका विभिन्न समस्या समाधानको लागि क्षेत्रीय सभासद मिलेश राई, डुप्टिन ग्राम पञ्चायत प्रधान शर्मिला राई, उपप्रधान मानो सुब्बा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक महकुमा सचिव सतीश थापा, मिडिया सेलका राजु सुब्बा अनि नारी शक्ति समिति अध्यक्ष किरण सुब्बा भुटियाले मिरिक अस्पतालका बीएमओएच सित भेट गरी एउटा ज्ञापन पत्र बुझाएका छन्। प्रस्तुत छ एक रिपोर्ट।
समझा। और ये पहले हम लोग अभी तो हमारा डॉक्टर भी हो रहा है, डॉक्टर जा रहा है, पहले तो वो भी नहीं था, अभी तो कंटिन्यूअस वो भी है। बट ये जो है हमारा डिमांड ओवरऑल मरमा बस्ती के लिए ये बेडेड होना एकदम ज़रूरी है। इसलिए आप जल्द से जल्द इसको आपका हिसाब से आप इसे भी
ठीक है, ये मैं आपको एश्योर कर रहा हूँ। देखिए ये तो
टाउन में आप है, इसीलिए हम लोग आज आपके यहाँ ऑफिस में आके हम लोग आपको एक मेमोरेंडम हम दे रहे हैं। और हमारा ये PHC जो 15 का है उसको थोड़ा मैंने बिल्डिंग के लिए इंफ्रास्ट्रक्चर का थोड़ा
इंफ्रास्ट्रक्चर, क्योंकि बेडेड अगर आपको करना पड़ेगा तो उसमें तो आपको इंफ्रास्ट्रक्चर चाहिए ही, क्योंकि जो बिल्डिंग अभी एग्जिस्टिंग बिल्डिंग है उसमें आपको तो बेडेड चलाना पॉसिबल नहीं है, क्योंकि उसमें आपको वार्ड कहाँ से बनेगा, इमरजेंसी कहाँ से बनेगा, ऑप्शन नहीं है, तो इसलिए इंफ्रास्ट्रक्चर तो लगेगा। अच्छा मिलेश, आप मुझे एक बात बताइए, वो हम लोगों का जो हॉस्पिटल।
नमस्कार सम्पूर्णमा है। र हामी चाहिँ विशेष गरेर यहाँनिर चाहिँ सरसँग चाहिँ है के विषयमा भनेदेखिलाई हाम्रो जुन चाहिँ डुप्टिनमा जुन चाहिँ हस्पिटल चलिरहेको छ है, यहाँनिर चाहिँ अब अल्टरनेटिभ डेमा डक्टरहरू आउनुहुन्छ, ओपिडी चल्छ है। तर अब बेडहरू अनि त्यहाँनिर हाम्रो बिमारीहरूलाई राख्ने कुनै प्रावधान नभएकोले गर्दा यसै विषयमा बातचित मार्नको लागि हामी आएको थियौँ है। र सरसँग कुराकानी भयो र सरले पनि एकदमै सकारात्मक हामीलाई एउटा जानकारी गराउनु भयो है। यो सायद हुन्छ भनेर उहाँले मोटामोटी अब 90% चाहिँ हुन्छ भन्ने कुरा नै उहाँले गर्नुभएको छ र चाहिँ हामीलाई अब खुसी नै लाग्यो भनौँ न। र पनि let's see के हुन्छ है। हजुर, सधैँभरि डक्टर होस् अनि बेडहरू पनि अभाइलेबल होस् त्यहाँनिर है। सानो सानो बिरामीहरू चाहिँ हामीले त्यहीँनिर निको पार्न सक्यो भनेदेखिलाई त्यहाँको पब्लिकलाई चाहिँ अब एकदमै राम्रो हुने थियो है।
विशेष हामी आज डुप्टिन हस्पिटललाई लिएर नै बिएमओ साहबलाई एउटा मेमोरेन्डम दिन आएका थियौँ। विशेष मेमोरेन्डम हामी हाम्रो आफ्नो निजी प्याडमा नै गरेका छौँ। विशेष गरेर हाम्रो लोवर भ्याली मिरिक बस्तीको GP2, डुप्टिन GP अनि तल नाम्सु भेकलाई अनि बुङकुलुङको क्षेत्रफललाई लिएर हामी जुन हाम्रो PHC डुप्टिन PHC चल्दै आएको छ त्यसमा आज प्रयत्न डक्टरहरू, सिस्टर, नर्सिङ जुन प्रकारले सेवा दिइरहनु भएको छ त्यो हामी एकदमै खुसी छौँ। विगतको भन्दा आज धेरै सुधारमा हाम्रो मर्मा बस्तीले त्यो सुविधा पाइरहेको छ। तर आज हामी मिरिक बस्तीको जुन क्षेत्र छ त्यो क्षेत्रफललाई हेरेर चाहिँ हामी त्यहाँ के गर्नको लागि उहाँलाई बिन्ती बिसाउन आएका थियौँ, के कारण मेमोरेन्डम दिन आएका थियौँ भन्दाखेरि चाहिँ हाम्रो त्यो हस्पिटललाई पनि, त्यो PHCलाई पनि बेडेड हस्पिटलमा कन्भर्ट हुनुपर्छ अनि त्यहाँनिर बेडको सुविधा पाएर तलतिरको जुन बिमारी छ एकदमै इमर्जेन्सी बिमारीहरूले त्यहाँ नै सेवा पाउनुपर्छ भन्ने सोचमा चाहिँ हामीले उहाँलाई मेमोरेन्डम चढाएको थियौँ र उहाँले पनि हामीलाई सकारात्मक विचार उहाँले पोख्नुभयो र यो कुरोलाई उहाँले सिएमओ लेभलदेखि लिएर माथिल्लो तहसम्म गरिदिने अनि हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट पनि हाम्रो पिडी महोदयलाई हामीले अवगत जानकारी गराइसकेका छौँ। अनि आज बिएमओ साहबले पनि उहाँलाई जुन हामीले प्रतिवेदन चढायौँ त्यो प्रतिवेदनको आधारमा आज नै सिएमओ साहबसँग बात गरेर हामीलाई त्यसको सकारात्मक रिजल्ट दिने पनि उहाँले हामीलाई एउटा माने भरोसा दिलाएर चाहिँ हामी उहाँलाई भेटेर निस्कँदैछौँ।